नमस्कार, म रामेश्वर यहाँहरूलाई स्वागत गर्न चाहे यो अर्को भिडियोमा। हेर्दै हुनुहुन्छ तपाईहरुले यो सडकको अवस्था। ल हेर्नुहोस्, यो अवस्था छ। यहाँ कुनै डिजाइन छैन, कुनै जियोग्राफिकल्ली सर्वेक्षण छैन। यसको के कस्तो हुन्छ, बग्ने नबग्ने, अत्याधिक यस्तो सेतो माटो भएको ठाउँहरूको जमिन बग्ने गर्छ। तपाईहरुलाई मैले देखाएँ यहाँ। ल हेर्नुहोस्, अधिकांश जमिन भाँसिएको छ। ऊ माथि छ रोडहरू जाने ठाउँ, जङ्गल छ, एकदम ठुलो जङ्गल छ यहाँ। जङ्गल भएको ठाउँमा बाटो खन्नै हुँदैन भन्ने कुरा पनि होइन, तर यसको पक्ष के छ, यसलाई कसरी दिगो पार्न सकिन्छ, जति खनिन्छ त्यति दिगो पार्दाखेरि कस्तो हुन्छ होला, मैले यो भन्न खोजेको हो। रुखहरू लडेका छन् यत्रतत्र, बाटोहरू हिँड्न सक्ने अवस्था छैन यहाँ। हेर्नुहोस् है त, यो बाटोबाट अब म यहाँ तपाईँहरूलाई देखाउँदैछु, बल्ल बल्ल झरेर म हिँड्दैछु यहाँ। ओहो, सबतिर रुखहरू लडी भद्र छन्, लटी बगर छन्। ल हेर्नुहोस् बाटोको अवस्था, यो मोटरेबल बाटो भन्न खनेको बाटो, यो चाहिँ कमलामाई नगरपालिकाभित्रको बाटो है। हजुर, फेरि कमलामाई नगरपालिका 2 नम्बर वडामा पर्ने यो भद्रकाली, पहिलेको साबिक भद्रकाली गाविसको एरिया पर्छ यो। ल हेर्नु त, उसैको बजेटबाट खनेको बाटो पनि हो यो। कयौँ कुनै आइएनजीहरूले पनि लगानी गरेको भन्ने मैले सुनेको छु, त्यो चाहिँ मलाई आधिकारिक थाहा छैन। यस्ता रुखहरू लडिरहेका छन् यहाँ जताततै देखिन्छ। यो नेपाल सरकारको नीति नै ठिक छैन। साँच्चै भन्नुपर्दा यो रोड बनाउने, संरचना बनाउने नीति नै ठिक छैन। यत्रो अल्को कटिङ गरेर, यत्रो अल्को कटिङ गरेर हेर्दै हुनुहुन्छ, यत्रो अल्को कटिङ गरेर बनाएको बाटाहरूको अवस्था यस्तो छ। यो दुःखले मान्छे पनि दुःखले हिँड्न सकिन्छ। ऊ टुप्पामा ल हेर्नु, ल अलिक पल्लो दिशामा लगेर ल्याए भए पनि हुन्थ्यो। ल थालिङ्ग छन्, यो कसैले यहाँ हेर्दैन। अब कति बजेट आयो, कसरी खनियो, त्यो कुरा त महत्त्वपूर्ण छ। ट्र्याक त खनिएको छ, तर यो दिगो हुनेवाला छैन। तपाईँहरूले हेर्दै हुनुहुन्छ यहाँ जङ्गलमा यस्ता खालका झ्याउहरू पनि पाइन्छन् यहाँ। हेर्नु, यो बाटो पूर्ण रूपमा सञ्चालन गर्न अझै कति बजेट लाग्ला, कति समय लाग्ला, त्यो समय आएपछि बन्ला पनि। तर अहिलेको अधिकांश गाउँ बस्ती र दुर्गम क्षेत्रका बाटोको नमुना मैले यहाँहरूलाई प्रस्तुत गरेँ। यो साह्रै विकट छ बनाउन। सरकारले चासो दियो भने विकट भन्ने त केही छैन, तर विकट छ यो। हेर्नु, यो जहाँ यो सेतो माटो छ नि, यो कमेरे माटो भन्छ। यो कमेरे माटो भएको ठाउँमा कल्पना गर्नुहोस् कि यो बाटो चाहिँ सम्भव छैन, धेरै गाह्रो छ। तलबाट उठाउनु पर्ने हुन्छ, माथिबाट पनि सपोर्ट दिनुपर्ने हुन्छ, अनि मात्रै यो बाटो दिगो हुन्छ, होइन भने दिगो हुँदैन यो बाटो। हेर्नुहोस्, अधिकांश बाटोमा यस्ता झारपातहरू, सुकेका काठ दाउराहरू लडिएका छन्। यो कसैले दाउराको लागि प्रयोग गर्दैन। अहिले सब सहर बजार गाउँघर जताततै ग्यासको फैलिएको छ। ल हेर्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ कस्तो पहरो छ, यहाँ दाउराहरू टन्न छन्। यो बाटाको नमुना चाहिँ छ यहाँ, नमुना मात्रै हो यो। नेपाल सरकारले राम्रो नीति बनाएर जति काम हुन्छ त्यो काम चाहिँ पारदर्शी पनि होस् र गरेको कामले दिगोपन पाओस्। जति बनाइन्छ त्यहाँसम्म गाडी चलोस्, आवतजातमा सहजता होस्, भन्ने कुराले चाहिँ जसले निर्माण गर्न सुरु गर्छ नि त्यही नै राम्रो कुरा हो। ल हेर्नु, यी काठ दाउराहरूलाई सदुपयोग गर्न सकेदेखि हाम्रो ऊर्जा हो नि यो पनि। हेर्नुहोस्, अधिकांश जङ्गलहरू यस्ता छन्, यी जङ्गलको बिचबाट ल्याइएको छ यो बाटो। ठिक छ, बाटो ल्याउनु पनि पर्छ, जङ्गललाई पनि जोगाउनु पनि पर्छ, तर दिगोपन पनि आउनु पर्यो बाटोमा भन्ने मेरो मनसाय हो। कस्तो लाग्छ यहाँलाई सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। नेपाली हामी सबै जहाँ पनि हुँदैन र गर्नै हुँदैन भन्ने कुरा गरे होइन। हामीले जहाँ पनि विरोध मात्रै गर्नुपर्छ भन्ने कुरा पनि होइन। र एउटा सुझाव सल्लाह के र नीतिमा परिवर्तन हुनुपर्छ भनेको भने जति काम हुन्छ त्यति काम पारदर्शी होस्, सफा होस्, राम्रो होस् र दिगो होस् भन्ने कुरा चाहिँ गरेको हो। आज म यो बाटो पहिलोचोटि पनि हिँड्दैछु र मैले धेरै पहिले देखेको बाटो त हो, तैपनि ल हेर्नु त अधिकांश कस्तो अप्ठ्यारो बाटोहरू छ। ल हेर्नु कस्तो छ अवस्था। यो लडेर गइसकेको छ, अब यहाँ छेउमा हिँड्न पनि गाह्रो छ। हेर्नुहोस् है त, यस्तो अवस्था छ यहाँ, नाजुक अवस्थाको बाटो छ यो। म पहिलोचोटि यहाँ आउँदैछु, तर पनि मलाई एकदम कस्तो रमाइलो पनि फिल भएको छ र नमजा पनि लागिरहेको छ बाटोको अवस्था देखेर। सम्पूर्ण ठाउँमा बाटाहरू यस्तै छन्, नेपालका बाटाहरू भनेका यस्तै हुन्। तर हामी नेपालीले खालि नेपालको यस्तै हो भनेर भन्नुभन्दा पनि हामीले सुधार गर्नुपर्ने कुरा महत्त्वपूर्ण छ। यसमा लाग्ने सम्बन्धित सडकका मान्छेहरू, सडक विभाग, यातायात विभाग, निर्माण कम्पनी र हामी जनता सम्पूर्ण क्षेत्रको मान्छेहरूले यसमा चासो दिनुपर्छ। वडाका प्रमुखहरू, नगरपालिकाका प्रमुखहरू, उहाँहरूले सायद यो बाटो कहिले पनि हेर्नुभएको छैन, मलाई जहाँसम्म लाग्छ देख्नै भएको छैन। ल हेर्नु त कस्तो अवस्था छ, अधिकांश नेपालको यही हालत छ। अनि कसरी गाडी चलाउँ? जति बजेट सरकारको बजेट जान्छ त्यो बजेट चाहिँ के हुन्छ त भन्दा बर्खा सिजन आएपछि यो त एक दुई वर्षै भइसक्यो यो खनेको, यसलाई सुचारू गर्ने, यसलाई चाहिँ खोल्नेतर्फ कसैको ध्यान छैन। बास ट्र्याक खोलेर छोडिएको बाटो हो यो। यो कसको मातहतमा कसले बनाउने, यसलाई निरन्तरता दिने या नदिने भन्ने कुरा चाहिँ के हो? यो सायद एकछिनै रोकियो भने यो नष्ट भयो जङ्गल पनि। अझ दाउराहरू यहाँ मान्छेहरूले काठ हुने खालका दाउराहरू पनि चिरिराख्नु भएको छ। यो यहाँ पाइने लोकल चिलाउने जातको दाउराहरू हो। हेर्नुहोस्, तपाईँहरूलाई म देखाइरहेको छु, यो घना जङ्गल हो। यो जङ्गलमा धेरै प्रकारका बोट बिरुवाहरू पाइन्छन्, बहुमूल्य जडीबुटीहरू पनि पाइन्छन् यहाँ। लथालिङ्ग भएर जङ्गल चाहिँ नष्ट नै भएको छ। हेर्नु त अधिकांश बाटोहरूको अवस्था हेर्नु। मैले तपाईँलाई भनिहालेँ यो बाटोको अवस्था म हिँडिरहेको छु यहाँ, हिँड्न पनि कठिन भइरहेको छ यहाँ। तपाईँहरूले पानी कल कल बगेको पानी देख्दै हुनुहुन्छ यहाँ, पानी कल कल रूपमा। यो चाहिँ एकदम मिनरल वाटरभन्दा पनि राम्रो पानी हो यो। यो मिनरल वाटरभन्दा धेरै राम्रो पानी हो यो। हाम्रो आफ्नै जराबुट्टाबाट प्राकृतिक स्रोतबाट निक्लिएको यो पानी धेरै माथिदेखि आइराखेको छ। मैले बाटोको अवस्था तपाईँहरूलाई देखाएँ। ल हेर्नु, अब यो भिरमा छ, कति बेला के हुन्छ यहाँ भन्न सकिँदैन। म अहिले हिँडिराखेको छु, जे पनि हुनसक्छ।
बाटो बडा खराब छ, म अलिक चाँडो चाँडो हिँड्दैछु। पहिराहरू जति बेला पनि झर्न सक्छन् भनेर म अलिक कुद्दैछु। यहाँ यो बाटोमा कुद्नु पनि पर्छ, किनभने यहाँ अलिक जङ्गल छ, जङ्गलमा धेरै गाह्रो पनि हुन्छ। ल हेर्नु त, यहाँ लडियो भने बाँच्ने स्थिति छैन, यहाँ त्यस्तो भिड छ। मैले तपाईँलाई देखाउँदैछु, यहाँ झरियो भने बाँच्ने स्थिति छैन यहाँ। हेर्नु, यो बाटोको अवस्था हो। अब यहाँ यताबाट र यताबाट खनेर यहाँ जोड्न बाँकी रहेछ अलिकति बाटो, देखिहाल्नुभयो, जोडिन बाँकी रहेछ यहाँ। बल्ल यो अप्ठ्यारो कटेँ। अब फेरि ल हेर्नु, ढुङ्गाहरू झरेका छन्। यो सही सदुपयोग गरेर बाटो निकालेर यो ढुङ्गालाई हेर्नु कति नाश भएको छ। यो ढुङ्गाहरू बिक्री गर्ने हो भने पनि मनक्कै पैसा आउँछ, अत्याधिक पैसा आउने स्रोत साधनहरू छन् यहाँ। काठै बेचेर हुन्छ, यी ढुङ्गै बेचेर हुन्छ, गिटी बेचेर हुन्छ, पैसा कमाउन सकिन्छ। जो कि खेर गइरहेका चिजहरू छन् यहाँ। ल हेर्नुहोस् है त, प्राकृतिक सुन्दरताले यो हेर्न घुम्न साह्रै मजा आउने ठाउँ पनि छ। तपाईँहरूलाई समय मिल्यो भने यस्ता ठाउँहरू आएको बेलामा हेर्न सक्नुहुन्छ। नमस्कार आदरणीय दर्शक, मेरा भ्युवर्स र सम्पूर्ण साथीहरूमा नमन गर्न चाहेँ। आज म तपाईँलाई बिल्कुलै नयाँ खालको यो नेपालको यो कमेरो खन्ने ठाउँ हेर्नुहोस् है, यो सेतो माटो चाहिँ खन्ने ठाउँ। ल हेर्नुहोस् है त, यो सेतो माटो कमेरो खन्ने ठाउँ हो यो। यही ठाउँबाट सेतो माटोहरू उत्पादन हुन्छ र कमेरो लगिन्छ यहाँबाट घर पोत्नको निमित्त। मैले आज तपाईँलाई विशेष नयाँ खालको यो बाटो ट्र्याक खोलेको ठाउँबाट चाहिँ तपाईँहरूलाई म यो भिडियो बनाइराखेको छु। साथीहरूलाई यो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाको साथै लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्न पनि चाहेँ। पहिले हिँडेर आउने बाटो चाहिँ यताबाट थियो, डाँडै डाँडा थियो भने अहिले चाहिँ यो बाटो जब खनियो अनि यो मान्छेहरू चाहिँ सजिलोको लागि यो बाटो हिँड्न थालेका छन्। यही बाटोको बारेमा मैले लगभग तपाईँहरूलाई अहिले म हिँडेको अवस्था जति छ त्यसको बारेमा म देखाउँछु, बाटोको अवस्था पनि देखाउँदैछु र प्राकृतिक स्रोत साधनको विनाश भएको पनि देखाउँदैछु। र सम्पूर्ण क्षेत्रलाई म आग्रह पनि के गर्न चाहन्छु भने यो यस्तो लथालिङ्ग नपारिदिनु होला। तपाईँ देशको बागडोर समातेर बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई मैले यो सल्लाह सुझाव पनि दिन चाहेँ। यसरी सम्पूर्ण जङ्गल नाश भएको छ, यो बाटो जनताले सुचारू भएर हिँड्न पाएका पनि छैनन्। यसलाई चाहिँ पुनः सुचारू गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। नेपालका अनगिन्ती जङ्गलहरू, प्राकृतिक सौन्दर्यताले भरिएका ठाउँहरू हेर्नुपर्दा यहाँबाट पनि धेरै देखिन्छन्। यो तपाईँहरूले तराई र भित्री मधेस छुट्याउने डाँडाहरू, पहाडहरू देख्नुहुन्छ। यी पहाडहरूमा बस्तीहरू पनि छन्। यहाँका मान्छेहरूले आफ्नो जीवन कसरी निर्वाह गरेका होलान् भन्ने कुरा पनि कल्पना गर्न सक्नुहुन्छ। र हेर्दा हाम्रो देश विचित्रको छ। हराभरा जङ्गल, पहाड, खोज फाँटहरू देखिन्छन्। यो नै नेपालको एउटा प्रमुख विशेषता हो। हजारौँ वर्ष पुराना यी बरपिपलहरू, चौताराहरू कुनै समय यात्रु भार बोक्नेको शीतलता ताप्ने ठाउँ थियो। अहिले सुनसान देखिएका छन्, बाटाहरू पनि सुनसान देखिएका छन्। बडा रमाइलो दृश्य देखिएको छ अहिले यहाँ। यो पहाडी भूभाग भए पनि रमाइलो दृश्य देखिएको छ। मजाले घाम लागेका छन्। यस्ता बस्तीहरू पनि छन् यहाँ, जुन बस्ती पहाडको टुप्पामा छन्।
तपाईहरु देख्दै हुनुहुन्छ यो पहाड, डाँडा पाखा, हरियाली ठाउँ, पाक्दै गरेको कोदो, धान, बेसी र खोचहरूमा लटरम्म धानहरू झुल्न थालिसकेका छन्, काट्न थालिसकेका छन् मान्छेहरूले। यो असोज सकिनै लागेको कार्तिक लाग्ने र मङ्सिरको बेलाको दृश्य हो यो। लगभग यो असोजकै बेलामा खिचेको दृश्य हो यो। तपाईहरुले हेर्दाखेरि कति मनमोहक र अति नै मन छुने खालको दृश्य छ। यहाँ ठुला ठुला घरहरू छन्, स्कुल पाठशालाहरू छन्, कुखुरा फार्महरू छन्, बरका रुखहरू छन्। तपाईहरु देख्दै हुनुहुन्छ नि, यही त हो नेपालीपन। फुटबल खोइ ग्राउन्ड खोइ भने ग्राउन्ड खोइ देख्थेँ नि त म। ओहो, कति कति गोल लायो? कति गोलीकर खतरा छ है, च्यापैसम्म आयो। आज म यही बिहे घरमा जाँदैछु र यो सारा लम्बे बाटो हिँड्दै आएको हो। यसलाई ढन्नना खोला पनि भनिन्छ। यो खोला चाहिँ तपाईहरुको ठ्याक्कै गएर कहाँ मिसिन्छ त भन्दा बागमतीमा मिसिन्छ। बागमतीको मुहान भनेर पनि यसलाई भन्न सकिन्छ। उतातिर काठमाडौँको बागभैरव भन्ने ठाउँ गोकर्णेश्वर हुँदै आउँछ भने यतातिर चाहिँ यो बागमतीको मुहान पनि हो। यो देख्नुहुन्छ, यो तारू खोला भन्ने ठाउँ हो यो। यसै आउने क्रममा मैले बाटोमा अनेकन्ती भिडियोहरू खिचेर यहाँहरूलाई प्रस्तुत गरेँ।